फर्सी नेटवर्क हेर्न कै लागि।
मेहनत गरेर राति 12 बजे घरमै आउँछौँ केक लिएर भनेपछि अब उहाँहरूको त्यो मेहनतको पनि कदर गर्नुपर्छ कि एक प्रकारले।
सम्मान।
आएर अब अन्तर्वार्ता सकेपछि हाम्रो कुराकानी बर्थडे सेलिब्रेसन सकेपछि अब हामी सुत्यौँ, तर उहाँहरू सुत्न त फेरि घर पुग्नु पर्थ्यो, कति टाढा होला होइन। अब निन्द्रामै समात्यो भने रातो थियो थाहा छ मलाई। अब उइस गर्दाखेरि घुँडा टेकेर बसेर यस्तो गर्छन् होला होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो बुढो चाहिँ सुतिरहेको निदाइरहेको छ, माथिबाट यस्तो हामी के गर्छौँ भन्छन्, के गरे चाहिँ भन्दैनन्।
जे होस् प्लानिङ
अनि पसलाङ गएर किन्छन्, 500 रुपियाँ पर्नेलाई 800 रुपियाँ तिर्छन्।
त्यतिखेर
पागलै हो क्या खास एक प्रकारले कलाकार भनेको चाहिँ पागलहरू नै लाग्ने क्षेत्र हो कि पागलै भएर नलागिकन सफल भएनै भनेर सबै चिज सम्हाल्छु, यता पनि गर्छु त्यो पनि गर्छु भन्दाखेरि कतै पनि केही पनि हुँदैन कि।
पागलहरू नै लाग्ने क्षेत्र सफल भयो
मलाई त्यो म ढुक्क छु नि त, जसले जे जे भने बुढा त मेरै हो नि त आखिरी होइन, ओरिजिनल बुढा त।
तर हामीले दर्शकभन्दा म भिन्नै हो भन्ने सोच्नु चाहिँ हुँदैन कि म त्यही समाजको त्यही ठाउँको उनीहरू जस्तै हो नि त।
उनीहरू जस्तै।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ तपाईँले टाइटल प्रोमोबाट थाहा पाइसक्नु भएको छ। र आज चाहिँ बर्थडे स्पेसल कुराकानी छ हाम्रो एकदमै प्रिय कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा र उहाँको श्रीमती सीता घिमिरेसँग। र अहिले चाहिँ हामी यो एकदमै मायालु जोडीलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गरिहाल्छौँ र बर्थडे स्पेसल कुराकानी पनि सुरु गरिहाल्छौँ हामी। फर्सी नेटवर्कमा स्वागत छ केदार दाई र सीता दिदीलाई।
धन्यवाद छ, नमस्कार छ सबैजना।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त Happy birthday.
Thank you very much.
कस्तो भइरहेछ त? एकदम रातिदेखि सुत्न पाउनु भएको छैन भन्ने सुनेको थिएँ मैले।
राति पनि पत्रकार साथीहरू आउनुभएछ 12 बजे राति, नयाँ वर्ष के अरे
ओहो, दिनको सुरुवात
नयाँ जन्मदिनको सुरुवात हुने भनेर राति 12 बजे कटेसी भयो नि त। अनि राति कुरा गरी अनि बिहान अलि उठ्न ढिला भयो।
है। तर अलिकति त्यो अप्ठ्यारो परिरहेको हो जस्तो लाग्यो मलाई। पर्सनल स्पेस पाउनु भएको छैन कि क्या हो यो? एकदम पब्लिक फिगर भएर 12 बजीदेखि नै बर्थडे सेलिब्रेसन गर्नु भनेको त निन्द्रा नपुग्नु भनेको त अलिकति अनहेल्दी हुनु पनि त हो नि होइन?
त्यस्तो पनि यस्तो हो, अब उहाँहरू मेहनत गरेर राति 12 बजे घरमै आउँछौँ केक लिएर भनेपछि अब उहाँहरूको त्यो मेहनतको पनि कदर गर्नुपर्छ कि एक
सम्मान पनि हो।
माया पनि हो सम्मान।
प्रकारले होइन, माया पनि हो नि त। उहाँहरू अब राति आएर अब अन्तर्वार्ता सकेपछि हाम्रो कुराकानी बर्थडे सेलिब्रेसन सकेपछि अब हामी सुत्यौँ, तर उहाँहरू सुत्न त फेरि घर पुग्नु पर्थ्यो, कति टाढा होला होइन।
2 बजे सुतेको भन्दा थियो साथीहरू।
मेरो विचारमा 2 बजे 3 बजे सुत्नुभयो होला उहाँहरू भनेर अब त्यसको पनि कदर गर्दै गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो भनौँ न।
दिदी कस्तो फिल भएको थियो राति मध्यरात 12 बजे दाइको बर्थडेको केक काट्दाखेरि मिडिया पुगेर?
मलाई त एकदम खुसी नै लाग्यो, यस्तो पनि दिन आएछ, राम्रै भयो।
एकदमै सरप्राइज दिनुभयो कि तपाईँको प्लानिङ थियो उहाँहरूसँग मिलेर?
थिएन प्लानिङ थिएन, सरप्राइजै हो।
दुवैजना सरप्राइज हो
सरप्राइजै हो।
सरप्राइज भनेको चाहिँ अब आउनुभन्दा अलिकति अगाडि चाहिँ फोन गर्नुभएको थियो, हामी आउँदैछौँ भन्नुभएको थियो, सरप्राइज त भइहाल्यो।
आउँदैछौँ चाहिँ भन्नुभएको थियो, अब अरू कुरा केही पनि भएको थिएन।
सरप्राइज
भनेपछि पहिले केक रेडी पारेर जानुपर्छ भनेर सरप्राइज नै थियो उहाँहरूको स्टाइल चाहिँ।
हजुर हो,
उहाँहरूको रे छ भनौँ न।
तपाईँको के थियो आज दाइलाई सरप्राइज? केही छ कि छैन प्लानिङ?
मेरो खास केही छैन, बिहान लिएको दिइसकेँ नै, अलिकति कपडाहरू ल्याइदिएको थिएँ त्यो दिएँ, अरू त खास केही पनि छैन।
के थियो?
फुल पनि देऊ नि।
कुन फुल दिनुभयो?
गुलाब
अब निन्द्रामै समातेको थिएँ, रातो थियो थाहा छ मलाई।
पक्कै पनि गुलाब थियो होला। के थियो गुलाब दिने स्टाइल चाहिँ कस्तो थियो दिदीको राति? एकदम सिम्पल ल्याउ बुढा
अब सुतेको मान्छे अब यस्तो अब अरू केटाकेटीले चाहिँ नि अब उइस गर्दाखेरि घुँडा टेकेर बसेर यस्तो गर्छन् होला होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो बुढो चाहिँ सुतिरहेको निदाइरहेको छ, माथिबाट यस्तो
हातमै थमाइदिने मात्रै हो कि?
हातमै थमाइदिएर अनि
निदाएँ दुई हातले यसरी समाइस्यो, अनि त्यसमै खुसी पनि भएँ म। यति निदाउँदा नि माया गर्,
सेलिब्रेसन गर्ने आफ्नो तरिका हुन्छ, कसैले भव्य तरिकाले गर्छ, कसैले सिम्पल तरिकाले गर्छ होइन? जहाँ खुसी हुन्छ त्यो नै ठुलो सेलिब्रेसन हो जस्तो लाग्छ मलाई चाहिँ।
माया नै ठुलो कुरो हो, भित्र त्यो केही दिएर हुने कुरो होइन, उहाँको सपोर्ट व्यवहार त्यो मन मिल्यो भने त्यही नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
र अर्को कुरा, फ्यामिलीमा छोराछोरी ठुला भइसक्यो भने पनि उनीहरूको छुट्टै किसिमको सरप्राइज प्लान हुन्छ नि सेलिब्रेसन गर्ने, केही हुन्छ कि हुँदैन? छोराछोरी त ठुल्ठुलै भइसके,
अह उनीहरूले चाहिँ नि उनीहरूले आफै गर्न चाहिँ सक्दैनन्, मम्मीसँग पैसा मागेर हामी के गर्छौँ भन्छन्, के गरे चाहिँ भन्दैनन्।
जे होस् प्लानिङ
अनि पसलाङ गएर किन्छन्, 500 रुपियाँ पर्नेलाई 800 रुपियाँ तिर्छन्,
त्यतिखेर
प्राइजै थाहा हुँदैन उनीहरूलाई।
प्राइसै थाहा हुँदैन।
अनि त्यहाँबाट ल्याएर प्याक स्याक गरेर राखेको हुन्छ, यस्तो यस्तो भन्ने हुन्छ।
घरमै केक काटेर अलिकति भव्य रूपमा सेलिब्रेसन गर्ने प्लानिङ उनीहरूले गरेर हुन्छ कि हुँदैन? कुनै बर्थडेमा गिफ्टहरू चाहिँ गर्छ,
त्यस्तो चाहिँ छैन, मतलब गिफ्टहरू चाहिँ लिएर आउँछ।
केक पनि काटेछ,
गिफ्टहरू चाहिँ गरेर
के
अर्डर गरिरहेको छ आज नि।
सरप्राइज के भयो त अनि?
ए मैले भनिदिइहालेँ, खुस्की गयो नि भन्नु।
दाइले थाहा पाइसक्यो, थाहा थिएन है।
मलाई चाहिँ थाहा थिएन त्यो चाहिँ।
भनेपछि हामीले कुराकानी गर्दाखेरि नयाँ सरप्राइज खुलिसक्यो यहाँनिर चाहिँ।
हजुर।
एकदमै बिजी हुनुहुन्छ दाइ, बिहान उठेदेखि अब रेडियो अडियोमा तपाईँ बर्थडे मनाउन आउनुहुन्छ, यस पछाडिको क्रमहरू अन्त अन्त भेटघाट इन्टरभ्यूहरू हुन्छ। फ्यामिलीमा कति बजी पुग्नुहुन्छ घरमा र छोराछोरीलाई सरप्राइज दिने मौका दिनुहुन्छ त?
यसपालि चाहिँ अलि मिडियासँगको अलिकति छोट्याउँ भन्ने छ। मिडियासँग एकदमै धेरै भयो।
पोहोर साल चाहिँ एकदम धेरै लग्नु जस्तो लागेको थियो मलाई।
पशुपति दर्शन गरेर निस्केदेखि नै बाटो बाटोमै होइन, अब कहाँ कहाँ कसले फलो गर्ने, कसले यहाँ ल हामी आउँदैछौँ भन्ने, कहाँ कहीँ हामीले यहाँ केक रेडी गरिसकेको छ 5 मिनट आउनुहोस् भन्ने, कता के भन्दा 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 होइन,
बिहान
कतिवटा केक पोहोर साल तपाईँले कतिवटा केक?
खाना नै मैले 3 बजे कि कति बजे खाएको थिएँ।
3 बजे बिहान हामी पोहोर साल 6 बजे घरबाट निक्लेको, दिउँसो 3 बजे खाना खान मात्रै पुग्यौँ। अनि त्यसपछि फेरि आउनुपर्ने थियो यतै इन्टरभ्यूको लागि, गर्दाखेरि बेलुका राति एकैचोटि 9:30 बजे घर पुगेका थियौँ।
यसलाई चाहिँ अर्को एउटा अनाउन्स गरौँ कि जस्तो लाग्यो मलाई त, बर्थडे होइन कि इन्टरभ्यू डे
अनि त्यही भएर यसपालि चाहिँ अलिक छोट्याएका छौँ होइन।
होइन?
अनि पोहोर परार पनि त्यो समय नदिँदाखेरि छोरी रुने होइन, अनि हामीलाई चाहिँ रमाइलो भएन, तपाईँहरू कहाँ कहाँ जानुहुन्छ कता जानुहुन्छ भन्ने। अनि त्यो भएर आज चाहिँ अलिकति समय दिउँ भनेर अलि छोट्याएका छौँ हामी।
पोहोर साल चाहिँ त्यस्तो भएछ, त्यसो भए तपाईँले फ्यामिलीमा टाइम दिन सक्नु भएन
बच्चाहरू चाहिँ दाईको जेठाजुको छोरा, देवरको छोराछोरी, जेठाजुको छोराछोरी, अनि हाम्रो घर 6 जना मिलेछन्। खानाहरू सबै रेडी गरेर केक ल्याएर तयारी गरेछन्। हामी पुग्दा राति 9:30 बजे पुग्यौँ।
अनि हामी नै समयमा पुग्दैनौँ क्या।
अनि नानी चाहिँ एकदमै रोइन् के, हजुरले हामीलाई समय दिएको यही हो, यतिखेर हो भनेर।
बिचरा है।
अनि मजाले लाग्यो।
एउटा पब्लिक फिगर भनेको फ्यामिलीको भन्दा बाहिरको बढी हुन्छ भनिन्छ, सायद यही नै होला दाइ है।
अवश्य।
अलिकति फ्यामिलीलाई टाइम दिन नसक्दा यो बर्थडेमा मात्रै होइन दाइ, अघि पछि पनि त्यस्तो हुन्छ होइन। फ्यामिलीलाई टाइम दिन नसक्दाखेरि चाहिँ अलिकति मनमा हो के कलाकार भएछु जस्तो फिल हुने कुनै मोमेन्ट आएको छ लाइफमा?
त्यस्तो चाहिँ हुँदैन अब, किनभने रुट लेभलबाट आएको कारणले गर्दाखेरि जे जति उपलब्धिहरू भए त्यो सबै परिवारलाई त्यागेरै आएको हो। म स्ट्रगल कालदेखि नै कहिल्यै पनि समय मैले घरको लागि भनेर छुट्याउँदै छुट्याइनँ। मेरो चाहिँ लक्ष्य के हो त्यसको लागि मात्रै, एकदम त्यसलाई मात्रै होइन, अरू कुरालाई सबै चिज चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ होइन।
करियर नै फोकस,
कति कति आफन्त कहाँ पूजा हुँदा गइएन होला, कसका बिहेमा गइएन होला, अब सबैतिर जान थालेको भए फेरि यतातिर चाहिँ ग्रोथ हुँदैन फेरि होइन।
पार्टीमा गइएन होला, पर्सनल ग्रोथ
केही न केही चिज त्याग्नै पर्ने हुन्छ। विशेष गरी अब कुनै सफलता प्राप्त गर्नलाई अलिक कठिनतम नै परिश्रम नगरिकन प्राप्त हुँदैन कि होइन।
त्यो चाहिँ
विभिन्न कुराहरू त्याग गर्ने सक्नै पर्छ। जस्तै एउटा उदाहरणको लागि म भन्छु, प्रचण्डज्यू को चाहिँ जुन उहाँलाई पुत्र शोक परेको थियो होइन, त्यो चाहिँ नि पशुपतिमा त्यो दाह संस्कार भइरहँदाखेरि त्यो उहाँले चाहिँ त्यो पब्लिकलाई हात यस्तो गर्नुभयो कि भनेको त्यो कति चाहिन्छ क्या भित्रबाट त्यो
झन्डै एक वर्ष अगाडिको कुरा त, किनभने त्यो एकदम चाहिन्छ। मलाई अलिक श्रृङ्ग भयो हजुरले यो कुरा भन्दा र यस्तो गर्दाखेरि नि।
होइन। मैले उहाँको मात्रै कुरा गर्न खोजेँ होइन, अरू अरू पनि हुनुहुन्छ, इक्जाम्पल मात्रै दिएको भनेको त्यो कति त्याग चाहिन्छ होइन, चाहिन्छ क्या।
उहाँ इक्जाम्पल दिनुभयो तपाईँले। चाहिन्छ। तपाईँ जुन फिल्डमा हुनुहुन्छ कतिजनाले भन्नुहुन्छ यो फिल्डमा लाग्ने मान्छेले चाहिँ व्यक्तिगत जीवनलाई चाहिँ सोच्नु हुँदैन पनि भनिन्छ।
त्यो सोचेपछि चाहिँ के हुन्छ भने उतातिर पछाडि परिन्छ फेरि। पागलै हो क्या खास एक प्रकारले कलाकार भनेको चाहिँ पागलहरू नै लाग्ने क्षेत्र हो कि पागलै भएर नलागिकन सफल भएनै भनेर सबै चिज सम्हाल्छु, यता पनि गर्छु त्यो पनि गर्छु भन्दाखेरि कतै पनि केही पनि हुँदैन कि होइन।
पागलहरू नै लाग्ने क्षेत्र सफल भयो
मतलब दुई तिनवटा डुङ्गामा खुट्टा राखेर खोला तर्न खोजे जस्तो हुन्छ होइन। त्यसैले चाहिँ अब पारिवारिक ऊ चाहिँ नि एक प्रकारले मेरो मात्रै होइन, धेरै कलाकारहरूको ध्वस्त नै हुन्छ कि, ध्वस्त नै हुन्छ।
सबैजनाको अनुभव चाहिँ यस्तै छ
बिहान अब 4:30 बजी उठेर नि हिँडिदिने, राति 2 बजी पनि घर आइदिने, के रह्यो त होइन।
एकदमै। त्यो भनेको पर्सनल स्पेस अलिकति कम नै हुन्छ त्यहाँनिर चाहिँ।
त्यो
र हाम्रो माइन दाईको बर्थडे आइसकेपछि सीता दिदीको पनि बर्थडे जस्तै हुँदो रहेछ जहिले पनि, मैले देखेअनुसार चाहिँ। हजुरले के आफ्नै बर्थडे भएको फिल गर्नुहुन्छ कि दाईको बर्थडे बिर्सेर?
मलाई आफ्नो त यति खुसी पनि लाग्दैन, यस्तो रमाइलो पनि लाग्दैन आफ्नो चाहिँ होइन, तर उहाँको आइसकेपछि एउटा चाडबाड आए जस्तो, आज त अब यस्तो हो नि भने जस्तो त्यो भित्रबाट आउँछ कि एउटा खुसी आउँछ,
आज त सेलिब्रेसन छ, बुढाबुढी दिनभरि साथमै भइन्छ,
हिँडिन्छ सँगै जस्तो हुन्छ, छुट्टै एउटा खुसी लाग्छ भित्रदेखि नै, एक्साइटमेन्ट हुन्छ।
छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ तपाईँलाई चाहिँ। ओके, दाइ बर्थडेलाई लिएर नि तपाईँलाई इन्टरभ्यूमा धेरै सोधिने प्रश्न चाहिँ के छ? एउटा प्रश्न,
बर्थडेमा सोधिने अब धेरै जसो कुराहरू चाहिँ आगामी योजना के छन् त्यस्ता कुराहरू हुन्छन् होइन। नेपालीहरू यस्तो हुन्छन् कि फेरि योजनै हुँदैन कि कसैको, अब गर्दै जाँदा जे जे होला होला, जे गर्दै जाँदा जे जे होला होला भन्दै
एकछिन एक घन्टा अगाडि हामी के गर्ने भन्ने कुरा अहिले थाहा हुँदैन।
होइन। एकछिन अगाडि यहाँ बसेर के केटाहरू बसेर खाइरहेछन् भने एकछिन पछाडि ए हिँड्न त गाडी स्टार्ट गर भनेर फेरि कहाँ पुगिसकेका हुन्छ, त्यो कुनै योजनै हुँदैन नि प्रायः होइन।
त्यो चाहिँ हो। तपाईँलाई पनि धेरै प्रश्नहरू तेर्सिन्छन् दाईको बर्थडेमा होइन, सेलिब्रेसनमा तपाईँ जहाँ पनि जानुहुन्छ, तपाईँलाई चाहिँ एज अ वाइफ कुन प्रश्न चाहिँ सबभन्दा धेरै सोधिन्छ उहाँसँग रिलेटेड?
उहाँसँग तपाईँले आज के भनेर उइसो गर्नुभयो, हजुरले नि सोध्नुभयो नि त त्यो क्वेसन, त्यो के दिनुभयो अघि सबभन्दा के भन्नुभयो भनेर सोध्नुभयो जस्तो लाग्छ मलाई।
मैले सोधेको छैन, हजुरले सरप्राइज चाहिँ के दिनुभयो भनेको
फुलको कुरा के त
फुलको कुरा त्यस्तै नै आउँछन् सबैबाट।
त्यो निस्किँदाखेरि सोधेको, मैले चाहिँ प्रसङ्ग आउँदाखेरि सोधेको हो। जस्तो हाम्रो दिपक दाइले बाहिरको अघि बर्थडे सेलिब्रेसन केक कटिङ कार्यक्रममा पनि एकदम हँसाउनु भयो त्यो प्रसङ्गले, र फेसबुकमा पनि उहाँले विस गर्दाखेरि के दादाले त्यही लेख्नु भएको छ, सबैले बुढा भन्न मिल्ने, सबैको बुढा भनेर। त्यसरी सबैको बुढा आफ्नो बुढा भनेर फिल गर्दाखेरि कति अप्ठ्यारो लाग्छ तपाईँलाई?
मलाई त्यो म ढुक्क छु नि त, जसले जे जे भने बुढा त मेरै हो नि त आखिरी होइन, ओरिजिनल बुढा त भने मलाई त्यो बुढा नै भन्छु, केही लाग्दैन अरूले भन्दा।
माग्ने बुढाको मालिक नि त मै हो नि जस्तो लाग्छ
मै हो नि होइन
भन्ने त तपाईँले उहाँलाई बुढा नै भनेर बोलाउनुहुन्छ है, बाहिर विस गर्दा त अघि तपाईँले पतिदेव भनेर सबैजनालाई हँसाउनु भयो।
बुढा, सबैले बुढा बुढा भनेर म चाहिँ अहिले नयाँ केही भनौँ नि त भनेर पतिदेव भने
ओके, दाइको बर्थडेको कुरा त आइरहेछ, हाम्रो सीता दिदीको बर्थडेमा चाहिँ केदार दाइले प्लानिङ गर्नुहुन्छ कहिले सरप्राइज दिन्छु आज बुढीलाई है, यो चाहिँ हुन्छ स्पेसल भनेर?
होइन, यो चाहिँ यस्तो छ हेर्नुहोस्, हामी यो जन्मदिन मनाउनेसम्म पनि हामी आफै आएको होइन, यो हामीलाई चाहिँ घिसारी घिसारी ल्याएको हो कि हामी, मतलब त्यो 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 खालको मनाउने चलनै थिएन हाम्रो होइन। त्यसैले अनि त्यसलाई त्यो अचम्मै एकदमै यसो गरौँ र उसो गरौँ भन्ने त्यो भित्रदेखि नै खासै छैन। मुख्य कुरा श्रीमान श्रीमती बिच अब माया हुनु पऱ्यो होइन, एकले अर्काको मर्का बुझ्नु पऱ्यो। त्यस पछाडि अब एउटा त्यो टार्नलाई एउटा चिज केही ल्याइदिउँ नि त होइन। अब म नल्याउँदा नि भएन, फेरि बुढीले ल्याइदिएपछि मैले ल्याइदिनु पऱ्यो, अब ल्याउने त के त भन्दा बुढीले ल्यायो भने त्यही मेरो पैसाबाट हो, मैले ल्याएँ त्यही बुढीको पैसाबाट हो होइन। होइन कोसेली भन्ने चिज त अब होइन, जस्तो अब अन्तबाट आएको होइन नि त होइन। अरू कसैले आउँदाखेरि अरू आउँदाखेरि कसैले ल्याइदियो भनेदेखि त्यो कोसेली भयो, आफैले किनेर ल्याएर खाँदा के कोसेली भयो
मजै भएन भने जस्तो होइन, त्यस्तो धेरै एक्साइटमेन्ट, सरप्राइजिङ मोमेन्ट।
भने जस्तो। तैपनि मैले पनि केही न केही चिज चाहिँ किनिदिइराखेकै हुन्छु।
बिर्सिनु भयो उहाँले। पोहोर साल चाहिँ मलाई रातको 12 बजे म चाहिँ निदाइरहेको थिएँ, उहाँले चाहिँ
तपाईँले यसपालि निदाइरहेको बेला रोज दिनुभयो, पोहोर साल दाइले के दिनुभयो?
दाइले मलाई चाहिँ ह्याप्पी बर्थडे टु you भनेर भन्नुभएको थियो, 12 बजे राति विस गर्नुभएको थियो।
12 बजे
अनि त्यसपछि बिहान चाहिँ म उठेर, अब उहाँ अलिक ढिला उठ्ने, म उठेर किचनमा काम गरिरहेको थिएँ, अनि कप ल्याइदिनु भएको छ यत्रो, अनि त्यस ह्याप्पी बर्थडे टु you भनेर म त एकदम मलाई सरप्राइज भयो कि यति छिटो बिहानै।
दाइ सम्झिँदै हुनुहुन्छ होला त्यहाँतिर जस्तो लाग्छ
होइन, त्यो पनि मलाई कसैले कहीँ सित्तैमा दिया हुनुपर्छ क्या, मलाई नि कतै गिफ्ट दिइरहेको हुन्छ नि त।
मलाई सरप्राइज भइरहेको थिएँ, म किचनमा थिएँ, त्यो उहाँ उठेर आउनुहुन्छ त्यो दिनुहुन्छ भन्ने मलाई केही थिएन, अनि थाहा थिएन।
थाहा थिएन।
एकैचोटि ह्याप्पी बर्थडे टु you भनेर एकदमै खुसी लागिरहेको थियो।
है, त्यो मोमेन्ट एकदमै सन्तुष्टिको, एकदमै खुसीले भरिएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो मन मिल्ने र आफ्नो एकदम नजिकको मान्छेले त्यसरी सरप्राइज दिँदाखेरि चाहिँ
एकदमै एकदमै त्यो भन्दा पनि पुग्छ, दिनै पर्छ भन्ने नि छैन।
है, त्यो शब्दमा बयान गर्नै सक्नुहुन्न, तपाईँको फेस एक्सप्रेसनले देखाइरहेछ।
हजुर,
हेर्नु त कति खुसी हुनुहुन्छ एउटा कप दिँदाखेरि,
ए झन् त धन्न कपमा मैले केही नहालेको थिएँ, चिया सिया नि पकाएर हालिदिएको थियो भने त झन् कति खुसी हुनुहुन्थ्यो।
झन् कति खुसी हुनुहुन्थ्यो होला। चिया पकाउने कुरा आयो, एकचोटि पहिला हामीले एउटा इन्टरभ्यू गर्दाखेरि हाम्रो केदार दाईले चाहिँ मलाई अन्डा उमाल्न बाहेक केही पनि आउँदैन भन्नुभएको थियो होइन, जस्तो अब कमेडी पारामा भन्नुभएको पनि हुनसक्छ, सटाइरिकल। रियलमा चाहिँ उहाँले किचनमा कतिको समय बिताउनुहुन्छ र के के पकाउनुहुन्छ?
एकदमै कम समय बिताउने पनि हो, पकाउन चाहिँ बनाउनुहुन्छ, खानेकुराहरू चाहिँ बनाउनुहुन्छ, तर त्यति मिठो चाहिँ हुँदैन,
के के बनाउनुहुन्छ दाइले?
त्यस्तो मिठो चाहिँ हुँदैन।
एउटा हुन्छ नि स्पेसल मिठो बनाउने भन्ने कुनै चिज छैन त्यस्तो रेसिपी?
आइटम
आज यो अचार बनाउनुहुन्छ, टमाटरमा चाहिँ ऊ हालेर टिमुरहरू धनियाँ राखेर त्यो चाहिँ लसुनहरू पनि छोडाएर त्यो चाहिँ मिठो उहाँको स्पेसल भने त्यति नै होला जस्तो लाग्छ।
र दाल तरकारी मिठो भएन भने पनि चटनी टक्क भयो भने त सकिएको नि केदार दाइ होइन?
होइन होइन, मैले सबै चिज अहिले बिर्सिया हुनसक्छ होइन।
अरू पनि बनाएर खुवाएको थिएँ।
के के बनाउनु भएको थियो?
जस्तो मैले मासु पकाउँदाखेरि आज चाहिँ दामी छ पनि कतिचोटि भन्थेँ नि होइन, भन्थेँ नि अब खायो सक्यो बिर्सिन् क्या यिनले।
त्यही हो।
अनि अब विशेष गरी चाहिँ म चाहिँ नि कति सालदेखि भने म 44 सालदेखि घर छोडेर बाहिर बसेको होइन, भनेपछि 44 सालदेखि
मकवानपुरबाट काठमाडौँका ती स्ट्रगल दिनमा काठमाडौँ बस्दा त पक्कै पकाउनु भयो तपाईँले।
काठमाडौँ मात्रै होइन धेरै ठाउँ बसेँ नि म। 44 सालदेखि 56 सालमा यिनलाई बिहा गरेको भनेको 12 वर्ष होइन त। 12 वर्ष मैले आफैले पकाएर खाएँ कि, भनेपछि कति मिठो पकाएर खाएँ होला।
भनेपछि ट्रेनिङ नै भइसक्यो नि त 12 वर्ष भनेपछि मजाले बनाउन आउँछ।
12 वर्ष होइन, होइन मिठो त कहिल्यै हुन्थेन।
आफूलाई पनि मिठो हुन्थेन
कहिलेकाहीँ आफैले बनाएको अचार आफै छोड्दै हिँड्थेँ। त्यस्तो भेट्नु भएको छ कहीँ अर्काले बनाएको चिज चाहिँ नि यो चाहिँ अलिक ठिक रहन्छ भनेर छोड्ने हुन्छ होइन, आफैले पकाएर अनि आफैले यो चाहिँ त्यो ठिक छैन भनेर।
होइन। तर कतिपय मान्छेलाई चाहिँ के लाग्छ भने अरूले पकाएको मिठो हुन्छ, आफूले पकाएको चाहिँ मिठो हुँदैन भन्ने पनि धेरै भेट्छु मैले, त्यस्तो चाहिँ हुन्छ रियलमा।
त्यस्तो त्यस्तो पनि हो।
र अर्को एउटा प्रसङ्ग जोडिहाल्छु म, तपाईँहरू दुईजना मिलेर चाहिँ सपिङ गर्न कतिको जानुहुन्छ?
कमै जान्छौँ, एकदमै कम जान्छ,
कमै। त्यो गएको बेलामा पनि हुन्छ नि हाम्रो केदार दाईले प्राइसमा बार्गेनिङ गर्ने गर्नुभएको छ कि छैन?
एकदमै छैन छैन। अनि छोरीहरू अझ नानी त विशेष गरी बाबासँग नजाने भने गर्ने हेर्ने हो ल डन भन्ने हो, के जानु बाबासँग, केही छान्न नि पाइँदैन, यो भएन अर्को छाना त्यत्तिकै डन प्याक प्याक भनिसिन्छ, के जानु नजाने भन्छ नानी त अझै नानी बाबा त त्यसो भन्नु
त्यस्तो सानो चाहिँ किन त त्यो अलिकति केटा मान्छेहरूलाई चाहिँ नि त्यो सामानहरू अलिक छानिरहन हेरिरहन टाइम वेस्ट गर्न मन लाग्दैन त्यहाँनिर हो।
त्यस्तो भन्दा पनि मतलब एउटा हेरेपछि यो ठिकै छ भन्ने चित्त बुझाउनुपर्छ भन्ने सोचाइ होइन। त्यो धेरै छान्दा पनि त्यसको पनि त फेरि अब त्यो कति समय टिक्ने चिज हो र।
त्यो पनि हो एक हिसाबले सोच्ने हो भने त है।
लङ लाइफ एकदम आजीवन किन्न लागेको बुढी छान्न गएको त होइन नि होइन,
भनेपछि बुढी छान्न चाहिँ धेरै टाइम लागेको थियो त्यो बेलामा।
बुढी छान्न त लाग्यो टाइम धेरै नै लाग्यो।
लागेको थियो है त्यो बेला। हुन त तपाईँहरूको त देखादेख बोलचालै गर्न धेरै टाइम लागेको थियो नि त त्यो बेलामा।
हजुर,
र सीता दिदीले हुन्छ नि कहिलेकाहीँ सपिङ गर्न जाँदाखेरि बार्गेनिङ गरेर केटा मान्छेहरूलाई चाहिँ लाज लाग्छ अरे के, हे यो बुढीले चाहिँ कति बार्गेनिङ गरिरहेको हो त पैसा नदिएर के गरे कि भन्ने किसिमको म त्यस्तो हुन्छ अरे।
त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन। मलाई व्यापारको सबै थाहा छ।
एकदम अनुभवी हुनुहुन्छ,
मलाई चाहिँ जस्तो पसलेले यो सामानको यति भन्ने बित्तिकै यसको होलसेल दाम यति हो भन्ने मलाई टक्कै अनुमान आउँछ कि पहिले गरेको छ नि त होइन।
पहिला गर्नुभएको छ नि त काम।
यो चाहिँ यसको 1600 भन्यो भने यसले यसमा यति घटाउने दाम राखेको छ, उसको परेको दाम यति हो, यतिसम्म पाए दिन्छ भन्ने आइडिया चाहिँ त्यो भन्ने बित्तिकै आउँछ मलाई
1600को सामानलाई झन्डै त्यही 600 700 जति पर्छ होला
होइन। त्यो म भन्दा चाहिँ नभनिदिउँ यहाँबाट नभनिदिउँ होइन, त्यसरी किनभने धेरै व्यापारी साथीहरू मेरै साथीहरू पनि कति हुनुहुन्छ होइन।
त्यति पनि पर्दैन, आउनुहुन्छ फेरि।
1600 भन्नेको होलसेल चाहिँ ठ्याक्कै कति परे हुन्छ भन्ने कुरो अब अनुमान चाहिँ आउँछ, अनुमान आउँछ, खालि भन्न मिल्दैन त्यो।
त्यो अनुमान आउँछ, आफैलाई अनुमान गेस आउँछ।
ओके ठिक छ। र यो एकदम छोटो मिठो कुराकानी भयो र अन्तमा चाहिँ तपाईँको अहिलेसम्मको मेमोरेबल एकदमै कहिले पनि नबिर्सिने बर्थडे सेलिब्रेसन चाहिँ कहिले भएको थियो, कुन वर्षमा?
त्यो चाहिँ मेरो विचारमा पोहोर नै भयो होला।
एकदम बिजी भयो
पोहोर होइन, पोहोर चाहिँ नि एकजना साथीले बोलाएर त्यो अलिकति सेन्टिमेन्टल कुराहरू सोधेर मतलब एकदम म अलिक भावुक बढी भएँ के इन्टरभ्यू
इन्टरभ्यूमा
रुनु भएको रहेछ त्यतिखेर।
कुरा गर्दा गर्दै
कुरा गर्दा गर्दा अनि त्यो चाहिँ अलिकति स्मरणीय
है, कहिले पनि बिर्सिनु न। केदार दाइ त्यस्तो इमोसनल भावुक हुँदाखेरि तपाईँको फिल चाहिँ कस्तो थियो? किनभने सित्तीमिति हुन्छ नि हँसाइरहने मान्छे अचानक रुन थाल्यो, भावुक हुन थाल्यो भने चाहिँ काहीँ न काहीँ हामीलाई पनि बित्छ कि, त्यो छुन्छ कि।
होइन, म त्यतिखेर के काम परेर आउनु चाहिँ सँगै आएको हो, म कता गइरहेको थिएँ होइन, हजुर यता इन्टरभ्यू दिन जानुभयो, म कता जान पर्ने भएर होइन त्यतिखेर चाहिँ गएको थिएँ, बिर्सेँ मैले,
गइरहन्छ कि कहिले यता गइरहन्छ, कतै गइरहन्छ, कता गइरहन्छ,
कहाँ गयो बिर्सनु भयो भने इन्टरभ्यू त हेर्नु भएको थियो होला पछि।
बिर्सेँ, हेरेको थिएँ।
र अर्को कुरा जोडिहालेँ मैले, र एउटा हुन्छ नि नेगेटिभ कमेन्ट आउँदै नआउने र गाली खाँदै नखाने कलाकारमा चाहिँ हाम्रो केदार दाई पर्नु हुँदो रहेछ मेरो एनालाइसिसमा चाहिँ।
त्यो अब तपाईँहरू सबैको माया हो, त्यो अब के भन्ने, एउटा आशीर्वाद हो, माया
सबैको माया हो त्यो होइन।
हो है दाइ,
आशीर्वाद हो सबै।
हो।
अहिलेसम्म त्यस्तो नेगेटिभ कमेन्ट
उहाँहरूकै मायाले गर्दा होला सायद, गल्ती कमजोरी त भयो होला नि, तर नदेखिएको होला, उहाँहरूले लुकाइदिनु भएको होला, हामीले त्यसरी बुझाउन।
एकदमै राम्रो पनि लाग्यो मलाई यो। मैले सरस्वती एउटा कमेन्टहरू हेर्दै गर्दाखेरि अहिलेसम्म केदार दाईको कुनै पनि पोस्टमा, कुनै पनि इन्टरभ्यूमा त्यस्तो नेगेटिभ कमेन्ट मैले भेटाउँदै भेटाइनँ।
होइन, त्यो यस्तो भएर पनि होला, म दर्शकहरूलाई भन्छु पनि के, मैले बोल्दाखेरि बढी बोलेँ कि कहीँ बिगारेँ कि, अब रमाइलो गर्दाखेरि कहिलेकाहीँ नागिन्छ नि त, जिस्किँदाखेरि कहिलेकाहीँ अब त्यो जिब्रो हो चिप्लेर फ्याट्ट एउटा थोक भन्न खोजिन्छ, अर्को थोक भनिन्छ होइन।
सीमा त्यो चाहिँ
अनि त्यस्तो यदि भएको रहेछ भने क्षमा गरिदिनु होला भनेर भन्छु। अनि त्यसैले पनि होला उहाँहरूले यो झुकेर भन्यो होला, उसले चाहेर भनेको होइन, मतलब चिप्ल्यो भन्ने हिसाबले लिइदिनुहुन्छ होला भनेर मैले बुझेको छु।
नराम्रो कुराहरूलाई मायाले छोपिदिनु भएको।
मायाले छोपिदिनु भएको छ।
ओके, एकदम राम्रो पनि हो यो पोइन्ट चाहिँ, किनभने सबै कलाकारले यो चान्स पाउनुहुन्न, यो भाग्य भनौँ न, यो अवसर चाहिँ एकदमै लकी कलाकारमा पर्नुहुन्छ, किनभने सबैजनाको एकदम मिठो माया पाउनु भएको छ हजुरले होइन?
अनि फेरि मलाई अर्को चाहिँ के भन्दाखेरि अब दर्शकहरूको अगाडि अब कतिले चाहिँ अलिकति आफू चाहिँ म यो हुँ भनेर देखाउने खालको होइन, वास्तवमा जस्तो दर्शकभन्दा कलाकार अलि छुट्टै देखिएपछि कलाकार हुने हो नि त।
हो,
तर हामीले दर्शकभन्दा म भिन्नै हो भन्ने सोच्नु चाहिँ हुँदैन कि, म त्यही समाजको त्यही ठाउँको उनीहरू जस्तै हो नि त।
उनीहरू जस्तै
त्यो त क्यामेराको अगाडि मात्रै हामी भिन्न हौँ।
खालि उहाँहरूको पेसा एउटा छ, हाम्रो पेसा एउटा छ, उहाँहरूको दुःख एउटा छ, हाम्रो एउटा छ। तर दर्शकभन्दा हामी भिन्नै अचम्मै छुट्टै प्राणी त होइन नि त, हामी पनि त्यही समाजमध्येको एउटा सदस्य त हो नि।
त्यो चाहिँ
पेसा हो एउटा भनौँ, पेसाले फरक भयो, पेसा मात्रै फरक हो नि त।
पेसाले मात्रै फरक भएको त हो नि होइन। एकदम। अनि त्यो हो। अनि अर्को सरल जीवन भनौँ न, फुर्ती फार्ती यहाँ उहाँ एकदम महँगा महँगा गाडी चढ्ने, महँगा महँगा जुत्ता लाउने त्यस
हजुरको गेटअपलाई लिएर चाहिँ हुन्थ्यो होइन, एकताको एउटै कोट लाउनु भयो, माग्ने दाजु फेर्नु पऱ्यो।
होइन, त्यो फुर्ती फार्ती पनि गर्दिनँ। अन्त मतलब दर्शकहरूले हेर्दाखेरि माया लाग्दो यो ठिकै छ भने जस्तो लाग्दो होला उहाँहरूलाई जस्तो,
आनी बानी हेरेरै मान्छेले माया गर्ने नगर्ने भन्ने पर्छ नि त है।
त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो माया जुन किसिमले पाइरहनु भएको छ, यो माया सधैँ कायम नै रहोस्, हाम्रो त रहने नै छ र सबै दर्शकको माया पनि कायम नै रहोस् भन्न चाहन्छु। र फेरि पनि जन्मदिनको शुभकामना दिँदै अन्तमा के भन्न चाहनुहुन्छ फर्सी नेटवर्क मार्फत?
अन्तमा अब फर्सी नेटवर्कलाई, राधिका बहिनीलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ रहनुहोला स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, यही नै हो।
मस्त रहनुहोला, व्यस्त रहनुहोला र जुन किसिमको माया दिइरहनु भएको छ त्यो मायामा पनि कमी नगर्नु।
Thank you very much.
मलाई पनि विशेष गरी अझ अघि मैले भन्न भुलेँ, रेडियो अडियो परिवारलाई नि धेरै धेरै धन्यवाद, हामीलाई यसरी जन्मोत्सव मनाइदिनलाई सहयोग अथवा मनाइदिनु भएकोमा, र फर्सी नेटवर्क अनि हजुर अनि
जन्मोत्सव भन्ने केलाई भन्छ?
जन्मदिनलाई एकदम जन्मेको दिनलाई चाहिँ उत्सवको रूपमा मनाउने भनेर
होइन, फरक
चाडको रूपमा मनाउने
जन्मोत्सव
हो र।
जन्मोत्सव
हाम्रो बुझाइमा चाहिँ।
एउटा चाहिँ फेरि त्यो मरेको मान्छेलाई पनि पछि त्यो मनाउँछन् नि, त्यो दिनलाई केलाई के भन्छ?
होइन,
त्यो चाहिँ जन्मोत्सव हो कि जस्तो शङ्का लागे।
होइन होइन,
त्यो होइन, जन्म जयन्ती, त्यो
जन्म जयन्ती त्यसलाई, त्यो
ए जन्म जयन्ती
जयन्ती त्यो
जन्म जयन्ती हो।
कति ट्यालेन्ट भइसक्नु भयो
मनाइदिनु भएको छ। हजुरहरूको माया आशीर्वाद सधैँ पाइराखौँ। हामीले जति जाने आफूसँग भएको देखाउने हो, जति सक्छौँ त्यति देखाउन कोसिस गर्नेछौँ। त्यही धन्यवाद भन्न चाहन्छु।
Thank you so much. र यसपालि चाहिँ अन्तिम मेरो सुझाव, छोराछोरीलाई चाहिँ रुवाउने काम नगर्नु होला।
हस् हस् हस्, हामी आज टाइम दिन्छौँ आज।
एकदमै एकदम thank you त्यसको लागि सम्झाइदिएकोमा।
अब यहाँबाट सिधै घर जान्छौँ, यहाँबाट अब सिधै घर जान्छौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।